Welcome to Mina's family. अनि यो चाहिँ मेरो मम्मीको च्यानलको लागि। मम्मी अस्तिदेखि क्युरियस हुनुहुन्थ्यो कि मलाई साथीहरूले मेरो बर्थडेमा के के गिफ्ट दियो भनेर। कतिवटा गिफ्टहरू त यहाँ अझै छैन, तर म तपाईँहरूलाई भन्दै जान्छु है त। फर्स्ट अफ अल यो सफ्ट टोय। कति त मलाई याद छ, कति चाहिँ मैले फेरि भ्लगै हेर्नुपर्छ याद गर्नको लागि। यति धेरै गिफ्ट छ कि कसरी याद गर्ने? कञ्चनले दिएको मलाई।
कस्तो राम्रो है।
यो ह्यान्ड क्रिम हो। म खासै आफ्नो त्यस्तो चाहिँ सेल्फ केयरमा त्यति धेरै मलाई इन्ट्रेस्ट भएको चाहिँ होइन। सामान चाहिँ भयो भरको छ, तर लाउने काम चाहिँ म गर्दिनँ। यो चाहिँ ह्यान्ड क्रिम हो, 5 पिस छ, 5 थरीको स्मेलवाला हो यो। यो मलाई अलिसाले दिएको जस्तो लाग्छ मलाई। अब यो चाहिँ लाउनु पऱ्यो, साथीहरूले यति माया गरेर ल्याइदिएपछि।
राम्रो छ,
यो चाहिँ सुज, यो चाहिँ मैले अस्ति बर्थडेमा पनि लगाएको थिएँ।
कति राम्रो। ओहो,
राम्रो छ सुज एकदमै, एकदमै धेरै छ गिफ्टहरू।
टन्नै गिफ्टै गिफ्ट छ।
One of my best birthday हुनुपर्छ। यो चाहिँ बडी स्क्रब हो आसमाको साइडबाट यो चाहिँ। अनि यो चाहिँ सबै मैले आफ्नै बर्थडेमा पनि अनऱ्याप गरेको थिएँ नि त, मैले मेरो च्यानलमा पनि हालेको छु गाइज। गिफ्ट कसरी गेस गर्दै खोलेको थिएँ त्यो चाहिँ त्यसमा छ। यो चाहिँ मलाई नाइट ड्रेस,
यो पनि राम्रो छ,
यो कसले दियो? यिनीहरू मिलेरै दिएको हुन्छ सबै साथीहरू भाइ मिलेर।
लाउन सजिलो। यो के हो?
यो चाहिँ टप हो,
ए, कस्तो राम्रो रहेछ।
हल्टरमा छ। अनि तपाईँले मैले हाफ प्यान्टसँग पनि लाउनु मिल्यो, जिन्स प्यान्टसँग पनि लाउन मिल्यो, राम्रो देख्छ।
कस्तो राम्रो रहेछ क्या कलर पनि।
यस्तो पिस मसँग अहिलेसम्म मैले लगाएको पनि थिइनँ। So it will be very nice. Excited कहिले लगाउँछु भनेर। हेर्दै जाऊँ के के। ए, यो चाहिँ यो ब्याग पनि गिफ्ट हो, यो ब्यागको पर्स हो यो चाहिँ।
उयो नि
यो ब्याग पनि मलाई गिफ्ट आएको हो, कस्तो राम्रो छ।
यो ब्याग कस्तो राम्रो है, राम्रो छ ल ब्याग पनि।
अनि म यो बोकेरै हिँडिरहेको छु। अनि यो चाहिँ क्यान्डल हो, एकदम मिठो बास्ना आउँछ। टक्क कहिले क्यान्डल बालेर मजा आउँछ। यो चाहिँ आई मास्क हो। यो चाहिँ फ्रिजमा केही समय चिसो बनाएर आँखामा लगायो भने कहिले आँखा सुन्निएको छ भनेदेखि बस्छ। यो पनि आँखाको मुनि लगाउने ब्युटी मास्क भनौँ न। अनि यो चाहिँ स्कार्फ,
कस्तो राम्रो रहेछ यो पनि,
यो कञ्चनले नै दिएको हो मलाई।
कस्तो राम्रो।
मोजा पनि ल्याइदिएन, यो मोजा पनि छ, हरेक चिज ल्याइदिएन। अनि म डायरी लेख्छु, अनि डायरी लेख्न मनपर्छ भनेर मेरो डायरी पनि सकिरहेको थियो।
सबै
तिनीहरूलाई भन्नु त भनेको मैले लिइसकेको थिएँ नयाँ, फेरि म लेख्छु।
तँ लेख्छिस्? थाहा नै आएन मलाई।
अनि यो चाहिँ कञ्चनले ल्याइदिएको मलाई डायरी। यो चाहिँ आशाले ल्याइदिएको डायरी।
दुइटै आइदिन्छ
दुइटैले टक्क ल्याइदिएछन् मलाई, 6-7 वर्षलाई आमा पनि। अनि यो चाहिँ नेपाल पेस्टी हो। यो चाहिँ छोरी मान्छेहरूले बुझ्नुहुन्छ यो के भनेर, छोरा मान्छे नबुझ्, छोरा मान्छेले बुझ्नुहुन्न।
छोरा मान्छेले। नबुझ्दा ठिक छ, छोरा मान्छेले चाहिँ
यो पनि अब गार्मेन्ट, इनर गार्मेन्ट।
लुका खान।
यो चाहिँ पासपोर्ट कभर, मान्छेले ल्याइदिएको यो चाहिँ पासपोर्ट कभर।
ए,
ल ए मेरो काममा जान पनि ढिला भइरहेको नि त, त्यही भएर पनि अस्तिदेखि मम्मीले के छ के छ भन्दै हुनुहुन्थ्यो।
फोन आयो,
अनि म भोलि पर्सिबाट फेरि बिजी हुन्छु, अनि आजै भिडियो बनाउँ भनेर।
हेरौँ भने।
यो चाहिँ आसमाले ल्याइदिएको
ए,
मोइस्चराइजर बडी क्रिम,
यो चाहिँ एकदम युज हुने कुरा हो।
एकदमै युज हुने। यो अनुसारले ल्याइदिएको प्रेस अन नेल्स, कहिले कहिले नङहरू बनाउन नभ्याएको बेलामा टाँस्यो हिँड्यो, सजिलो हुन्छ। यो साथीहरूले मध्ये कुन चाहिँले ल्याइदियो चाहिँ मलाई थाहा छैन। यो कञ्चनले रहेछ, कञ्चनले ल्याइदिएको यो चाहिँ घाँटीमा लाउने।
ए, कस्तो राम्रो घाँटीमा लाउने।
यसको स्टोन छैन त एउटा त खसिरहेको रहेछ यहीँभित्र।
खस्यो, टाँस्नु, किनभने त्यो
एकदम राम्रो छ यो, नयाँ हो, एकचोटि राखेन।
ग्लुहरूले टाँस्यो भने टाँसिन्छ।
यो चाहिँ लेगिन्स टाइट्स,
ए,
झोलाहरूलाई सामानहरू हाल्नलाई।
पानी खाने बोतल
ए
आसमाले दिएको, हाइड्रेट your self भनेर। फोन कभर, कस्तो राम्रो फोन कभर।
तेरो त अस्ति बिन्ताले ल्याएको फोनको
बिन्दाले पनि फोन कभर पठाइदिएको थियो। अनि उसले त्यसकोमा टाँस्ने त्यो के भन्छ सक्सन, त्यो वालहरूमा टाँस्ने पठाइदिएको थियो। तर मेरो यो फोन कभरमा टाँसिएन, यो फोन कभर हो। अनि अब यसमा चाहिँ टाँसिन्छ जस्तो लागिरहेको छ मलाई, तर उसले पठाइदिएको त्यो टाँस्ने नै कहाँ राखेँ भन्ने थाहा भएन।
यसमा टाँसिन्छ?
अनि यो त हेडब्यान्ड र यो यस्तोमा राख्ने हो, लुगाहरू नभिजोस् भनेर, लुगा धुँदाखेरि वा मुख धुँदाखेरि, लुगा धुँदा त होइन, मुख धुँदाखेरि, कहाँबाट लुगा धुँदाखेरि भन्नु।
अँ अँ
Socks, lipstick, lip liner, earring, ethnic earrings, होइन
टन्नै छ।
राम्रो।
ड्याडीले चाहिँ दिनु भएन के अरे गिफ्ट बाँकी उसको छोरीलाई स्पेसल होला नि त।
बाँकी राखेको सपिङ जाँदैछौँ हामी बाबुसँग।
अँ ड्याडी आज छोरो कस्तो भएछ मेरो घाँटीले। ड्याडीले चाहिँ अब सपिङ गर्न लगिदिने होला नि छोरीलाई। अस्ति नै सपिङ गर्न हिँड्नु भनेको यो मानेकै छैन।
ढिला ढिला भएर नभ्याएछ, जहिले ढिला भएर भन्न। पर्फ्युम यो चाहिँ मैले खोलेको छैन,
नमानेको भन्दा नि अल्छी गर्छ क्या सपिङ गर्न जानै।
पर्फ्युम हो।
केटीहरूको सोख हुन्छ त, यसको त के हो के हो ताल।
ल भ्याइयो यो झोलाको। अनि अस्ति मैले मम्मीहरूसँग बर्थडे सेलिब्रेट गर्दाखेरि लगाएको त्यो प्यान्ट सुट पिङ्क कलरको, हट पिङ्क कलरको, यो पनि हसमुखको गिफ्ट थियो। अनि मेरो बर्थडे भ्लग अस्ति मेरो साथीहरूसँग मनाएको बर्थडेको हेर्नुभयो भने त्यो ब्राउन ड्रेस, त्यो पनि आस्नाको गिफ्ट थियो। इयरिङ पनि आस्नाको गिफ्ट थियो। यो रुबिनाले दिएको गिफ्ट हो, लाएर हिँडिथेँ कि म होइन, एकदमै मैले भनिरहेको थिएँ नि मलाई टी सर्ट चाहिएको छ भनेर।
अँ रुबिनाले लिएको।
सो अनि यो लाएर हिँडिरहेको छु म। अनि अरू के छ,
मेरो खै मेरो गिफ्ट।
तपाईँले दिनुभएको गिफ्ट माथि नै छ पर्फ्युम है।
तर मैले देखाइसकेको छु सबै युट्युब
त्यही भएर मैले यो साथीहरूले दिएको गिफ्ट सबै।
फ्रेन्डलाई मैले देखाइसकेको छु।
अस्तिको भ्लगमा नि मम्मीले चाहिँ मलाई चाँदीको एङ्कलेट दिनुभएको छ पाउजु। अनि यही हो गाइस गिफ्टहरू मेरो। I hope तपाईँहरूलाई मन पऱ्यो होला। र yes, I'm really blessed, यति माया गर्ने साथीहरू छन्।
कहिले युज गर्ने त यसले यो सबै?
अनि यही हो, मेरो साथीहरू एकदम मलाई माया गर्ने साथीहरू मेरा छन्। सो यही हो मेरो बर्थडेको गिफ्ट्सहरू। अनि I really love it. सबै मेरो मम ड्याड भाइ बहिनी सबैले एकदमै माया गरेर ल्याइदिएको, माया थोपेको भनौँ, यति धेरै छ। अनि अरू केही गिफ्ट्सहरू मैले बिर्सेको नि हुनसक्छु, किनभने यति धेरै थियो गिफ्ट्सहरू।
टन्नै थियो त गिफ्टहरू, कति थियो अझ यहाँ कति छुट्या।
अब सुटहरू ड्रेसहरू त सबै माथि छ नि त, सो त्यो त लिएर राखेन मैले।
छुट्या।
So that's it for today guys. I hope तपाईँहरूलाई मन पराउनु भयो होला भ्लग। छुटपुट केही केही गिफ्ट्सहरू छ भनेदेखि मेरो भ्लगमा पनि कभर गरेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। So yes, until next time, take care of yourself, take care of family. Comment गर्नु होला।
Bye bye.
Bye.